6वटा महानगरहरूमध्ये एउटा महानगर वीरगञ्ज महानगर, मध्य प्रदेशको एउटै मात्र महानगरपालिका वीरगञ्ज महानगरपालिका। हामीले शिक्षामा कस्तो सन्देश दिने, के गर्ने भन्ने कुराले एउटा महत्त्वपूर्ण अर्थ राख्छ। हामीले गर्ने गरेका हरेक क्रियाकलापहरू, यहाँ शिक्षामा हुने गरेका गतिविधिहरू, यहाँ शिक्षामा भएका प्रगति वा नयाँ खालको परिघटनाले त्यसले समग्र जिल्ला मात्र नभइकन समग्र प्रदेशमा अन्य पालिकाहरूमा समेत एउटा फरक अर्थ राख्छ। त्यस अर्थमा हामीले के बुझेका छौँ भने वीरगञ्जले केही न केही शिक्षामा केही सन्देश दिनुपर्छ। हामीले विगतदेखि नै केही फरक ढङ्गले केही कामहरू गरिरहेका छौँ। अहिले यहाँ सञ्चारकर्मी मित्र आनन्द पटेल सरले भन्दै हुनुहुन्थ्यो, शिक्षामा के गरिएको छ त्यसको बारेमा पनि चाहिँ होइन के अरे महानगरको एप्रोच आउन जरुरी छ। त्यस्तै गरेर चाहिँ मनोज सरले पनि भन्दै हुनुहुन्थ्यो। मुख्य कुरा के हो भने शिक्षा त्यति साँघुरो र त्यति सीमित विषयवस्तु होइन। शिक्षाका धेरै आयामहरू छन्, धेरै फरकहरू छन्। हामी विद्यालय शिक्षा मात्र होइन, विद्यालय बाहिरको शिक्षालाई पनि उत्तिकै महत्त्वपूर्ण नजरले हेरिरहेका छौँ। म यहाँनिर जोड्न चाहन्छु, हामी विद्यालय शिक्षालाई त उत्कृष्ट बनाउनको लागि हामी हर ढङ्गले पहल गरिरहेका छौँ। हाम्रा सामुदायिक र संस्थागत विद्यालयहरूलाई सँगसँगै सहकार्य गरेर कसरी उत्कृष्ट बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामी लागि नै परिरहेका छौँ। त्यसको सन्दर्भमा हामी निजी विद्यालय र सामुदायिक विद्यालयसँग निरन्तर सहकार्य गरिरहेका छौँ। त्यति मात्र हाम्रो ध्यान होइन, विद्यालय बाहिर हुने गरेका शिक्षाहरू विशेष गरेर साक्षरताको सन्दर्भमा पनि हाम्रो अलिक बढी विशेष ध्यान रहेको छ। म यहाँ जानकारी पनि गराउन चाहन्छु, हामी यसै महिनाभित्र वीरगञ्ज महानगरपालिकालाई साक्षर महानगरपालिका घोषणा गर्दैछौँ। अहिले नेपाल सरकारले तोकेको मापदण्ड अनुसार हाम्रो 15 देखि 60 वर्षका 95% भन्दा बढी विद्यार्थी, सरी 95% भन्दा बढी व्यक्तिहरू, महानुभावहरू यदि 12वटा सूचकमध्ये 6वटा सूचकहरू पुरा गर्नुभएको छ भने उहाँहरूलाई हामीले साक्षर भन्न मिल्छ। मलाई लाग्छ अहिलेको समयमा यो साक्षरको सूचकहरू पुरा गर्न सक्ने सबै हुनुहुन्छ। त्यो सूचकहरूमा सामान्यतया मलाई लाग्छ सामान्यतया मोबाइल चलाउन नसक्ने अब 15 देखि 60 वर्षसम्मको खासै कोही हुनुहुन्न। सामान्य आफ्नो नाम र आफ्नो परिचय बताउन नसक्ने कोही हुनुहुन्न। सामान्य समुदायमा हुने गरेका क्रियाकलापहरूमा सहभागी गर्न नसक्ने कोही हुनुहुन्न। अब त्यस्तै गरेर सामान्य घरको हर हिसाब र लेनदेन राख्न नसक्ने कोही हुनुहुन्न। सामान्य पात्रो वा दिन दिनाङ्कहरू गर्न नसक्ने कोही हुनुहुन्न। यसरी हेर्दाखेरि यी हाम्रा सूचकहरू हाम्रा 15 देखि 60 वर्षसम्मका वीरगञ्जका अधिकांश सबैले पुरा गर्नुभएको छ। यो हाम्रो तथ्याङ्क सहितको डाटा आइसकेको छ। हामी यसलाई भोलिको बोर्ड बैठकमा पनि पेश गर्दैछौँ र वीरगञ्ज महानगरपालिकालाई साक्षर महानगरपालिका घोषणा गर्नको लागि पनि हामी लागि परिरहेका छौँ। म यो कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर शिक्षाको सन्दर्भमा अलि अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको हामी वीरगञ्ज महानगरलाई अब सामान्य ढङ्गले लाने होइन, एउटा निर्दिष्ट ठोस योजनाका साथ लाने मनसायका साथ वीरगञ्ज महानगरपालिकाको 10 वर्षीय शिक्षा योजना हामी निर्माण गर्दैछौँ र त्यो शिक्षा योजना निर्माणको हामी अन्तिम चरणमा छौँ र त्यो योजना पनि हामी यसै महिनाभित्र वेबसाइट मार्फत सार्वजनिक गर्ने क्रममा छौँ। त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ अबको वीरगञ्जको शिक्षा कस्तो हुने, विद्यालय शिक्षा कस्तो हुने, वीरगञ्जको प्राविधिक शिक्षा कस्तो हुने, विद्यालयको भौतिक पूर्वाधार कस्तो हुने, हाम्रा विद्यार्थीहरू कस्तो हुने वा शिक्षाका अन्य आयामहरू र शैक्षिक सुशासन कसरी काम गर्ने भन्ने सन्दर्भमा हामीले निर्दिष्ट योजना बनाएका छौँ। त्यसमा सबै सरकारहरूको हामीले राय पनि लिएका छौँ। म यदि केही कसैको थप केही राय छ भने त्यो पनि उपलब्ध गराइदिनु हुन म यहाँ हार्दिक अनुरोध गर्न चाहन्छु। हामी झट्टै नै त्यो शैक्षिक योजना हामी सार्वजनिक गर्दैछौँ हामी यसै आर्थिक वर्षभित्र अर्थात् यसै महिनाभित्र। अर्को महत्त्वपूर्ण कुरा म विशेष गरेर प्याब्सन र एनप्याब्सन संस्थागत विद्यालयहरू उहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, जसले हाम्रो अभियानलाई, नेपाल सरकारको अभियानलाई, छात्रवृत्ति अभियानलाई सफल पार्नको लागि अत्यन्तै महत्त्वपूर्ण योगदान दिनुभएको छ। तपाईँहरूको योगदानबाट नै हामीले छात्रवृत्ति अभियानलाई, छात्रवृत्ति कार्यक्रम सञ्चालन गर्न सफल भएका छौँ र छात्रवृत्ति सञ्चालन गरिरहेका छौँ। सोही अनुसार हाम्रो हरेक वर्ष कक्षा 9 र कक्षा 11 को छात्रवृत्तिको परीक्षा हामी आफै लिएका छौँ भने कक्षा 8 सम्मको छात्रवृत्ति सम्बन्धी सम्पूर्ण अभिभार सम्पूर्ण जिम्मा हामीले सम्बन्धित विद्यालयलाई दिएका छौँ। हाम्रो अहिलेको, म यहाँलाई जानकारी गराउँ, हाम्रो अहिलेको पछिल्लो यो चाहिँ छात्रवृत्ति सम्बन्धी परीक्षा हाम्रो पर्सि 9 गते दिउँसो 2 बजे हुँदैछ। विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी नै छ। हामीले आज नै हामी आज तपाईँलाई त्यो प्रवेश पत्र तपाईँहरू आफैले प्रिन्ट गर्न सक्ने व्यवस्था हामी आजै गर्छौँ र त्यो परीक्षा OMR सिटमा हुनेछ। तपाईँहरूको उत्तर पुस्तिका OMR seat हुनेछ। त्यहाँनिर तपाईँको कपी कुनै व्यक्तिले चेक गर्ने छैन, कुनै टिचरले चेक गर्नुहुने छैन, तपाईँको कपी मेसिनले चेक गर्नेछ। हामी यसलाई एउटा नयाँ ढङ्गले स्थापित गर्न चाहन्छौँ कि साँच्चै उत्कृष्ट हुनुभएका साँच्चै अब्बल विद्यार्थीहरूले न्याय पाओस् भन्ने हाम्रो चाहना हो। हामीलाई समय समयमा एउटा अनौपचारिक रूपमा आरोप लाग्ने गर्छ, नजिकका मान्छेहरूलाई छात्रवृत्तिमा सिफारिस गर्यो, यो गर्यो, त्यो गर्यो भन्ने खालको आरोप पनि लाग्ने गर्छ। तपाईँले आफ्नो अब्बलता, तपाईँले आफ्नो खुबी देखाउने समय आएको छ। अब OMR सिटले कपी चेक गरिसकेपछि फेरि पनि यहाँनिर चाहिँ यो भयो त्यो भयो भन्ने ठाउँ रहन्छ भन्ने मलाई लाग्दैन, किनभने त्यहाँ तपाईँको उत्तर पुस्तिका मेसिनले चेक हुनेछ।